वैदेशिक रोजगारीको लोभ देखाएर गरिब र निमुखा नागरिकमाथि ठगी गर्ने गिरोहको जालो अहिले देशभित्र मात्रै सीमित छैन, विदेशसम्मै फैलिसकेको छ। युरोप पठाउने सपना देखाएर लाखौं रुपियाँ असुल्ने र आफू भने अर्कै देशमा पुगेर ऐस आराम गर्ने प्रवृत्तिले आज थुप्रै परिवारलाई सडकमा ल्याइदिएको छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ धरान-15 का पीडित युवराज लिम्बूजी। उहाँका भतिजलाई स्लोभानिया पठाउने बहानामा नुवाकोटका टेकबहादुर तामाङ र उनकी श्रीमती मिना जोशीको बैंक खातामा रु ९,९०,००० जम्मा गरियो। तर न भतिज स्लोभानिया पुगे न त पैसा फिर्ता नै भयो। उता ठगी गर्ने दलाल दम्पति भने अहिले जापान पुगेर रमाइलो गरिरहेका छन्। न्यायको ढोका घचघच्याउँदा घचघच्याउँदै देशका विभिन्न सरकारी निकाय धाउँदा धाउँदा थाकिसक्नुभएका युवराजजी आज बेहाल अवस्थामा हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई न्यायको हक ग्यारेन्टी गरेको छ, तर पहुँचविहीनका लागि राज्यको न्याय प्रणाली किन यति धेरै सुस्त छ? विदेशमा बसेर सोझा नागरिकलाई ठग्नेहरूलाई कानुनको दायरामा कसरी ल्याउने? आउनुहोस्, आजको संवादमा युवराजजीको पीडा, प्रमाण र उहाँले भोगेको अन्यायको विस्तृत रूपमा कथा सुनौ। युवराजजी, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो स्टुडियोमा।
धन्यवाद।
जस्तो टेकबहादुर तामाङसँग तपाईँको पहिलो भेटघाट कहिले भयो?
हाम्रो चाहिँ नि खासै त्यो भेटघाट भन्ने कुरो खासै चाहिँ भएको होइन, साथीबाट चाहिँ नि चिनजान भइकन चाहिँ नि फेरि चाहिँ के छ डकुमेन्ट बनाउने क्रममा चाहिँ हाम्रो काठमाडौँमा भेट भएको थियो।
हजुर। काठमाडौँमा भेट हुनुभयो, को मार्फत भेट्नुभयो तपाईँले?
हजुर। सुमन तामाङ भन्ने मेरो साथी, मसँगै चाहिँ नि एउटा संस्थामा काम गरेको साथी, उहीँबाट चाहिँ चिनारी भएर चाहिँ ल यो साथीले चाहिँ नि के छ यो युरोपियन मुलुकमा चाहिँ नि पठाउँछ अरे, छिट्टो गर्छ।
हजुर। सुमन भन्ने साथी चाहिँ कहाँको थियो?
उहाँ पनि त्यही नुवाकोट साइडकै हुनुहुन्छ, उहाँकै चिनजानको राम्रो चिनजान रहेछ।
हजुर।
म त एउटा चाहिँ नि इमान्दारी एउटा संस्थामा काम गरेकोले हुँदा उहाँ पनि त्यही संस्थापक हो र म पनि संस्था त्यही भएको कारणले अनि एउटै ठाउँमा काम गरेको नाताले ल यो साथीले चाहिँ मेरो एउटा साथी चिनेकोले टेकबहादुर तामाङ भन्नेले चाहिँ नि युरोपियन मुलुकमा चाहिँ के छ पठाउँछु, एकदमै छिट्टो चाहिँ नि भिजा चाहिँ आउँछ भनेपछि चाहिँ के छ ठिकै छ नि त, त्यस्तो भयो भने चाहिँ ल लगाउन त भनेर चाहिँ नि डकुमेन्टहरू पेस गरियो।
हजुर। आउँछ। हजुर, तपाईँले डकुमेन्ट त पेस गर्नुभयो, उहाँले स्लोभानिया पनि पठाइदिन्छ भन्नुभयो होइन?
हजुर हजुर।
त्यसको लागि तपाईँलाई लाग्ने खर्च कति लाग्छ भन्थ्यो र त्यसपछि तलब के हो, त्यहाँको कामको प्रकृति कस्तो छ भनेर हजुरले सोध्नु भएन?
त्यो सबै सोद्धाखेरि चाहिँ तपाईँहरूको तलब चाहिँ नि 1000सम्म होइन, 1000 युरो 1200 युरो भनेको थियो।
हजुर।
त्यसमा सबै कन्ट्र्याक्टमा आउँछ होइन, तलब खानु बस्नु चाहिँ सुविधाहरू छ, चाहिँ 12 लाख लाग्छ लागत भनेर चाहिँ नि भनेको थियो।
लागत चाहिँ 12 लाख लाग्छ
हजुर,
अनि त्यहाँ चाहिँ 1200 मन्थली रूपमा स्यालेरी तोकिएको थियो।
तोकिएको छ भनेर चाहिँ हामीलाई जानकारी।
काम एकदमै राम्रो बनेको थियो होइन वायर हाउसभित्र?
राम्रो वायर हाउसमा चाहिँ नि हजुर।
तपाईँले 12 लाख भनेर भन्दाखेरि 9,90,000 रुपियाँ चाहिँ
त्यो चाहिँ के छ भन्दा अब टिआरसी आउन लाग्यो, त्यो कलेक्सन गर्नुपर्ने छ, त्यो पैसा चाहिँ हाल्नुपर्ने भनेर चाहिँ जानकारी दियो।
हजुर
लास्टमा चाहिँ उसको चाहिँ टिआरसी रहेछ, विदेशतिर जाने, जापानतिर जाने चाहिँ आइसकेको रहेछ त्यो उसको टेकबहादुरको चाहिँ नि। त्यसरी चाहिँ होला हामीलाई पैसा चाहिँ हाल्नु लाग्यो, पैसा लगाइदियो।
9,90,000 रुपियाँ तपाईँले हाल्नुभयो।
हजुर, आइपिएस गरेर हालेको छ।
आइपिएस कसको खातामा गर्नुभयो?
मिना जोशी उहाँको चाहिँ श्रीमती रहेछ।
उहाँकै खातामा चाहिँ तपाईँले हाल्न किन लाग्नु भएन?
उहाँ उसले चाहिँ के भन्यो भने मेरो खाताको चाहिँ इनफ भइसक्यो होइन, यो टाइम लिमिट क्रस भयो, त्यसैले गर्दाखेरि चाहिँ मेरो मिसेसको खाता ब्याङ्क खाता पठाउँछु, त्यसमा लगाइदिनु पर्यो भनेर चाहिँ भन्नुभयो।
लिमिट लिमिट क्रस भइसक्यो। हजुर।
अनि त्यसो भने पछाडि चाहिँ हामीले त्यसमा पैसा मैले चाहिँ हालेँ।
जस्तो तपाईँले 9,90,000 रुपियाँ चाहिँ उहाँको श्रीमती मिना जोशीको खातामा हाल्नुभयो होइन?
हजुर,
पटक पटक गरेर हाल्नुभयो कि तपाईँले एकैचोटि हाल्नुभयो त?
यो एक्चुली हाम्रो चाहिँ के छ भने एकैचोटि नै हो त, एकै पटकमा आइपिएस।
एकै पटकमा 9,90,000 रुपियाँ आइपिएस गरेर उहाँको खातामा।
हजुर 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 हजुर।
कुन ब्याङ्कको खाता थियो?
मैले हालेको चाहिँ नि मेरो हालेको चाहिँ कृषि ब्याङ्कबाट मैले आइपिएस गरेको छु, मुक्तिनाथ भन्ने।
मुक्तिनाथ विकास ब्याङ्कमा होइन?
हजुर हजुर,
अनि त्यो रकम बुझाएको तपाईँले आइपिएस गरेको तपाईँसँग प्रमाण सुरक्षित छ?
मुक्तिनाथे माछा पुच्छ्रे हो। सबै चाहिँ मसँग के हो सुरक्षित छ, म्यासेजदेखि लिएर हालेको सबै डकुमेन्ट्रीहरू मसँग छ।
हजुर। जस्तो तपाईँले उहाँको विश्वासमा पैसा त्यसरी पठाउनु भयो होइन?
हजुर हजुर हजुर।
पठाउनु भइसकेपछि त्यसमा तपाईँले कुनै तमसुकहरू के गर्नुभएको थियो पैसा पठाउनुभन्दा अगाडि?
त्यो पठाएको त्यस्तो खालको तमसुकहरू यताउति छैन, त्यही हाम्रो त ब्याङ्कबाटै हालेको नै सबै चाहिँ प्रमाण हुन्छ।
तमसुक त्यसै नै प्रमाण भयो।
ब्याङ्कमा नि सोद्धाखेरि तपाईँलाई यही कागज नै तपाईँको प्रमाणित हुन्छ भनेर चाहिँ जानकारी भए पछाडि मैले अन्य कुरो केहीहरू पनि ल्याएको छैन।
अनि तपाईँले त्यो पैसा हाल्नुभयो, पैसा हालिसकेपछि उताबाट के अफर लेटरहरू के केही आयो कि आएन?
त्यो सबै अफर लेटर इत्यादि भन्ने कुरो त्यो सबै फर्जी लेटरहरू चाहिँ हामीलाई पठाइन्थ्यो घरि।
पठाउँथ्यो
तपाईँ हजुर तपाईँ चाहिँ नि के छ नि तपाईँको स्कुल सर्टिफिकेट भेरिफाई गर्नलाई चाहिँ यहाँ के अरे केन्द्रीय मन्त्रालय शिक्षा मन्त्रालयमा पनि पठाएर त्यहाँ पनि भेरिफाई तपाईँको गर्दा गर्दा एक वर्ष डेढ वर्षसम्म तपाईँको त्यत्तिकै ओहोर र दोहोर कुद्दा घरि इन्डिया घरि यहाँ कुद गऱ्यो, यत्तिकै दुःख दिएको दिएकै काम हुने केही भएन।
भनेपछि भिएफएक्स गर्नु पर्यो, भिएफएक्स गर्नलाई इन्डिया पनि जाऊ भन्यो होला तपाईँलाई होइन?
हजुर, इन्डिया पनि पुगेर आयो। यस्ता दुःख अनेकन दुःख, पैसा कति खर्च भयो हजुर।
भतिजलाई स्लोभानिया पठाउने भनेर जुन समय दिएको थियो त्यो समय सकिसके पश्चात चाहिँ उनीहरू तपाईँसँग सम्पर्कमा आयो कि आएन?
त्यो समय सकिन लागेको या सकिसके पछाडि के भयो भन्दाखेरि अब अरू भानाबाजी अब आउँछ, भोलि आउँछ, पर्सि आउँछ, तपाईँ वेट गर्नुहोस् भन्दा भन्दै ऊ चाहिँ टेकबहादुर भन्ने चाहिँ विदेश गइसकेछ जापान।
बहनाबाजी कस्तो लगायो उनीहरूले? हजुर, त्यो खबर चाहिँ कसरी पाउनुभयो त?
त्यस खबर चाहिँ त्यो मेरो साथी सुमन भन्ने चाहिँ बाट थाहा पाइयो र उनीहरूलाई पनि थाहा भएछ उसको बुढी पनि जानेवाला छ भन्ने पत्ता लाए पछाडि उनीहरूले चाहिँ के हो वैदेशिक रोजगारबाट चाहिँ मुद्दा हालेछन्। मुद्दा हालेर उनीहरूले धरपकड गरेर पक्राउ गरी वैदेशिक रोजगार विभागमा उसलाई चाहिँ ल्याएर आफ्नो पैसा चाहिँ असुली गरेछन्।
आफ्नो पैसा असुली गरे।
असुली गरे।
हजुर
त्यत्तिकैमा मलाई के भने भने ल मिना जोशी पक्राउ परेछ युवराजी, तपाईँ तत्काल चाहिँ नि के हो काठमाडौँ आउनु पर्यो भनेर चाहिँ के छ मेरो सुमनले चाहिँ साथीले चाहिँ मलाई जानकारी दिनुभयो।
हजुर साथी। हजुर
र त्यही क्रममा म तत्काल फ्लाइट क्याच गरेर म वैदेशिक रोजगार विभाग काठमाडौँमा आइपुगेँ।
काठमाडौँमा वैदेशिक रोजगार विभागमा आइपुग्नुभयो
82 3 13 गते शुक्रबारको दिन थियो, मुद्दा मैले त्यो दिन दर्ता गरेको थिएँ।
त्यही दिनै।
हजुर, एराउन्डिङ 12-1 बजी चाहिँ नि के हो मुद्दा दर्ता गरियो।
हजुर, जस्तो तपाईँ वैदेशिक रोजगार विभागमा आउनु भइसकेपछि त्योभन्दा केही समय अगाडि तपाईँले मुद्दा दर्ता गर्नुभयो कि केही समय पछाडि दर्ता गर्नुभयो?
तपाईँको उहाँहरूको मेलमिलाप भइरहेको अवस्था मैले त्यो जानकारी पाएपछि साथीहरूलाई मैले केवाइसी पनि निकाल्दै गर है, मुद्दाको प्रक्रिया डकुमेन्ट पनि तयार गरिराख्दिएँ है भनेर मैले पनि उहाँबाट जानकारी दिएर म आइपुगेँ।
हजुर हजुर हजुर
र पुगेर मुद्दा दर्ता गरियो, मेलमिलापको काम चलिरहेको थियो होइन। मैले मुद्दा दर्ता गरेँ। मुद्दा दर्ता गरे पछाडि म भित्रको चाहिँ नि आधिकारिक विभागका व्यक्तिहरूसँग चाहिँ नि विशेष व्यक्ति यानि कि विभागीय हाकिमहरूसँग चाहिँ नि मैले कुरा के राखेँ भन्दा यही अभियुक्ति हुन्, सेम केस हो, सेम प्रविधि हो, स्वयं व्यक्ति हो र म पनि सबैभन्दा धेरै ठगिएको 9,90,000 म ठगिएको व्यक्ति म युवराज हो भनेर चाहिँ जानकारी दिएको थिएँ।
हाकिमसँग। उहाँको तपाईँको साथी सुमन पनि आफै स्वयं ठगिएको थियो। सुमनको चाहिँ कति ठगिएको थियो त्यतिखेर पैसा?
उहाँको लगभग 1.5 लाख 2 लाख समथिङ, 2 लाख रुपियाँ चाहिँ 2-3 लाख, 3,30,000 समथिङ।
1.5-2 लाख, 3 लाख। सबैभन्दा बढी चाहिँ तपाईँकै ठगिएको रहेछ नि।
हजुर, मै हो सबैभन्दा धेरै ठगी भएको।
हजुर
अनि त्यस्तो भएपछि ए भगवान् मलाई चाहिँ नि एउटा न्याय दिनुहोस्, सेम चाहिँ नि पीडित के अरे स्वयं केस हो, स्वयं चाहिँ नि अभियुक्ति हो होइन, र मेरो पनि त्यही व्यक्ति हो, यो चाहिँ नि अभियुक्तिलाई चाहिँ नि फरार नगरियोस्, नछोडियोस्, पक्डिदिनु पर्यो भनेर चाहिँ भित्र मैले पनि बार बार बिन्ती बक्साउँदा पनि मेरो बिन्ती सुनवाई भएन।
हजुर हजुर तपाईँको सुनवाई भएन होइन?
हजुर
टेकबहादुर तामाङ र मिना जोशी जापान पुग्यो होइन?
हजुर हजुर।
जापान पुगिसकेपछि उहाँ र तपाईँ बिच केही संवाद भयो बिचमा?
अहिले त यस्तो खालको कुनै संवाद पनि छैन। चाहिँ नि हाम्रो पहिला वाट्सएपमा जोइन थियो, त्यो पनि हुन सकेको छैन, सबै म्यासेजहरू डिलिट हानेर ऊ चाहिँ प्लेन भएको छ होइन। र यस्ता प्रविधि प्रक्रिया एकदम बढ्दो छ। म एउटा चाहिँ नि के छ भने एउटा पात्र मात्रै हो, विभिन्न दुनियाँ चाहिँ नि समस्यामा परेका ती विभागमा दुनियाँभर छन् होइन। र कसरी हुन्छ सरकारले चाहिँ नि यस्ता,
तपाईँ एकजना चाहिँ प्रतिनिधि पात्र, तपाईँको पछाडि लाखौँ युवाहरू पीडित छन्।
हजुर म त एउटा प्रतिनिधि, लाखौँ लाखौँ पीडित छन् र राज्यले यस विषयमा विशेष ध्यान दिएर।
मैले अलिकति सोध्न चाहेँ बिचमा, हजुर जब ठगीमा पर्नुभयो, ठगीमा परे पश्चात तपाईँ कुन कुन निकायहरूमा पुग्नुभयो?
हजुर हजुर म त यो वैदेशिक रोजगारबाट या न्यायालय भन्ने ठाउँ त सबै नै चारिसकेँ। म सिंहदरबार पनि छिरेँ, वैदेशिक रोजगार विभागका सबै अदालत, रानी पोखरी, टेकुदेखि लिएर सबै चाहिँ प्रशासनमा चाहिँ सबैमा चाहिँ घुमेर घुमेर थाकेर चाहिँ यहाँहरूको चाहिँ एउटा यो मिडिया चाहिँ के सहायता नलिन नहुने अवस्था भयो भनेर चाहिँ म यहाँहरूको समक्ष चाहिँ मिडियामा चाहिँ उपस्थित भएको।
हजुर। हजुर, मिडियामा आउनुभयो। जस्तो तपाईँ त्यो ती सरकारी निकायहरूमा धाउँदाखेरि आश्वासन कस्ता खालको आश्वासनहरू पाउँथे त्यहाँका अधिकारीहरूबाट?
अब म त एउटा सिधा व्यक्ति परे, म सिधा संस्थामा काम गरेको हुनाले म एउटा सिधा विचारको मान्छे।
हजुर,
खालि हुन्छ मात्रै हुन्छ, भयो त कहाँसम्म भयो त्यो भनी कहीँ थाहै नपाइने।
तपाईँले सोध्नु भएन भित्र गएर?
हजुर, म सोध्छु, म तपाईँको काम प्रक्रिया भइरहेछ भन्ने, तर प्रक्रिया एउटा चाहिँ नि मुद्दा या एउटा पीडितको मुद्दालाई चाहिँ नि पार गर्नको लागि कति कति दिन लाग्छ एउटा काम गर्नको लागि, होइन?
हजुर।
यही कुरालाई चाहिँ नि के छ सरकारमाथि ध्यान आकर्षण गर्न या सोध्न पुछ्न चाहन्छु कि एउटा पीडितको या एउटा मुद्दालाई हेर्न कति दिन लाग्छ, होइन?
अब तपाईँको जो पैसा खाएर गएको व्यक्तिहरू अहिले फरार छन्, जो अहिले जापानमा गएर ऐस आराम गरेर बसिरहेका छन्, तपाईँ काठमाडौँको गल्ली गल्लीमा दुःख पाइरहनु भएको छ, सरकारी निकायहरूमा तपाईँ पुगिरहनु भएको छ, तपाईँको मुद्दा माग जति पनि छन् ती माग मुद्दालाई सरकारी तौरबाट कुनै पनि सुनवाई भएको छैन।
हजुर हजुर हजुर, सबै चाहिँ नि के छ प्रक्रियामै छ भन्छन्। अब 1.5 वर्ष 2 वर्ष भयो भौतारेर घुमेको घुमेकै, न आफन्त केही छ यहाँनिर, होइन?
त्यही त, त्यसैमा मैले जोड्न खोजेँ।
हजुर,
जस्तो ती निकायहरूमा जाँदाखेरि जस्तो प्रहरी प्रशासन भयो होइन, तपाईँ वैदेशिक रोजगार विभागतिर पनि जानुभयो, तपाईँ डकुमेन्ट हेर्दाखेरि मैले यसो सरसर्ती डकुमेन्ट हेरेँ, डकुमेन्ट हेर्दाखेरि तपाईँ नपुगेको ठाउँ भनेको कहीँ छैन कि। अनि त्यो पुगिरहँदाखेरि एकजना न एकजना अथवा कुनै अधिकारीहरूले, सरकारी निकायको अधिकारीहरूले भनेको होलान्, त्यो व्यक्तिलाई इन्टरपोल गरेर नेपालमा ल्याएर चाहिँ तपाईँलाई न्याय दिन आश्वासनहरू केही पाउनु भएको छैन?
मैले बार बार यो कुरालाई मैले राखी बसेर छु, अहिले पनि राखेको छु र राखी नै रहन्छु। यो कुरा राख्दाखेरि चाहिँ सबै निकायमा मैले कुरा राखी नै राखेको छु।
इन्टरपोल गरेर त्यसलाई नेपाल ल्याएर प्रहरीसँग बुझाएर नियम कानुनसम्म त्यसलाई कारवाही गर्नु पर्यो, मैले न्याय पाउनु पर्यो भनेर तपाईँले भनिरहनु भएको छ।
हजुर, कसरी हुन्छ? हो, एकदमै कसरी हुन्छ सर?
त्यसो भन्दाखेरि प्रहरी प्रशासनबाट के कस्तो केही जवाबहरू आयो?
यस्तो खालको मैले आधिकारिक यो एन्सरहरू पाएको छैन। यसको लागि चाहिँ नि अर्कै के सिस्टम छ, दुई देशको कुनै के सम्झौता र कुनै के के चाहिन्छ भन्ने खालको कुराहरू चाहिँ नि मलाई थोरै सुनाइयो प्रशासनको तर्फबाट। तर यस्तो क्रम त डेली नै जारी नै छ। यस्तै क्रम जारी भयो भने त स्वदेशमा ठग्दै चाहिँ सारालाई पीडित बनाउँदै चाहिँ विदेश पलायन जाने त्यो क्रम त जारी नै छ।
विदेशबाट नेपालमा आउने सोझा युवाहरूलाई फलाना देशमा पठाइदिन्छु, युरोप पठाइदिन्छु, राम्रो काममा पठाइदिन्छु भन्दै प्रति व्यक्ति 5 लाख 10 लाख 5 लाख 10 लाख रुपियाँ सङ्कलन गर्ने, अनि त्यहाँबाट फेरि विदेश जाने, विदेश गएर ऐस आराम गर्ने, त्यो प्रवृत्ति होइन?
हो, हजुर हजुर, यो क्रम एकदमै धेरै बढ्दो छ। तसर्थ सरकारले के गर्नु पर्यो, योलाई रोक्नको लागि चाहिँ के छ भने तत्काल रेड नोटिस जारी गरेर हुन्छ या कसरी हुन्छ, यो अहिलेको चाहिँ नयाँ सरकार एकदम चाहिँ जोरदार चाहिँ के छ जोसमा हुनुहुन्छ भन्छ, होइन?
हजुर,
पुरै चाहिँ यस्ता चाहिँ पीडितहरूलाई चाहिँ न्याय दिने काम चाहिँ पहिलो प्राथमिकता दिनुभयो भने चाहिँ अबदेखि फेरि ठगेर बाहिर जाने यस्ता प्रविधि चाहिँ रोक्न सकिन्छ, नत्र भने चाहिँ एकदमै बढ्दो छ।
जस्तो हो एकदमै बढ्दो।
यसप्रति चाहिँ सरकारको धेरै धेरै चाहिँ ध्यान जाओस् भन्ने मेरो चाहिँ एउटा यही यहाँहरूको मिडिया मार्फत चाहिँ अनुरोध गर्दछु।
जस्तो तपाईँ त अहिले एकदमै पीडामा अवस्थामा हुनुहुन्छ। मैले अघि नै भने तपाईँ गल्ली गल्ली धाउनुभयो, प्रत्येक सरकारी निकायको ढोका ढकढकाउनु भएको छ, तपाईँ डिप्रेसनमा समेत अब जानेसम्मको एउटा अवस्था सिर्जना भइरहेको छ होइन?
हजुर हजुर
जस्तो 9,90,000 रुपियाँ तपाईँले त्यो जुन पैसा छ नि, त्यो पैसा जुटाउनका लागि त तपाईँलाई पनि धौधौ गाह्रो भयो होला।
हजुर,
एउटा सामान्य परिवारलाई त गाह्रो हुन्छ,
तपाईँको सारा ऋण बान गरेर यताउति गरेर अब त्यसैको थप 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 भएर चाहिँ टाउको दुखेर यहाँ बिजोक एक्लो मान्छे ऋणमाथि ऋण घनमाथि घन भने जस्तै यस्ता थपेर चाहिँ के हो तनाव तनाव भइरहेछ अनि सम्पर्क भिन्न भइरहेछ।
ऋणमाथि ऋण।
कहाँ न्याय माग्ने, कता जाने, दुनियाँ न्यायालय ढोका त सबै ढकढकाइसकियो र केही चारा नलगाएपछि चाहिँ म मिडियाको सहारा लिन्छु भनेर चाहिँ यहाँहरू समक्ष म यहाँ आएको छु, होइन?
हजुर,
र यही यहाँहरूको मिडिया मार्फत नै यो खोजी चाहिँ एकदम तीव्र होस् र जापान एम्बासी र जापान स्थित नेपाल एम्बासीको थ्रो मार्फत या कसरी हुन्छ उहाँसम्म यो कुरोलाई पुर्याएर तत्काल चाहिँ नि के छ, पीडकलाई चाहिँ नि स्वदेश फर्काई पीडितलाई न्याय दिने काम गरोस् भन्ने म सरकारप्रति पनि यहाँहरूको मिडिया मार्फत माग राख्दछु।